Hello guys, welcome to episode 9 है। आज चाहिँ मेरो यो स्पेसल भ्लग चाहिँ के को लागि भन्दाखेरि आज चाहिँ मैले होमलेसहरूलाई अलिकति फिड गर्ने दिन हो, अलिकति उनीहरूलाई चाहिँ डोनेट गर्ने दिन हो। किनभने मैले पैसा उठाएको थिएँ अस्तितिर है, त्यही पैसा चाहिँ उठाएर चाहिँ आज उनीहरूको अलिकति ह्याप्पी डे बनाउनुको लागि चाहिँ म आज अगाडि जाँदैछु है त। र जो जसले मलाई डोनेट गरेर साथ सपोर्ट दिएको थियो उनीहरूलाई धेरै धेरै thank you so much भन्न चाहन्छु र may Lord Jesus Christ bless you all है। र तपाईँहरूकै नाममा चाहिँ मैले आज चाहिँ उनीहरूलाई खुवाउँदैछु है त। ल, र मेरो नाममा र अब हुन्छ नि र सबैजनाको नाममा है त, जो जसले डोनेटहरू गरिदिनु भएको थियो उनीहरू सबैजनाको नाममा मैले आज खुवाउँदैछु है त सबैजनालाई है त। ल, म तपाईँहरूलाई त्यो होमलेस साथीहरू पनि देखाउने छु है त, तपाईँहरूलाई देखाउने छु र उनीहरूको लागि हुन्छ नि उनीहरूले के भन्छ तपाईँहरूलाई हुन्छ नि त्यो कुराहरू पनि देखाउने छु है त। ल, thank you so much. ल, I catch you later है इन अ बिट। ल, या गाइज, आज चाहिँ मैले त्यही त भन्दैछु नि, आज चाहिँ अब त्यो पैसाहरू उठाइसकेको छु होइन, पैसाहरू उठाइसकेको छु। आज चाहिँ अब जति पैसा उठेको छ त्यो पैसाको नाममा चाहिँ आज हुन्छ नि सबैजना होमलेसहरूलाई चाहिँ फिड गर्ने दिन हो है। र त्यही भएर भन्दैछु, आज चाहिँ मैले भन्दैछु नि, आज चाहिँ एकदमै राम्रो फिल भइरहेको छ, किनभने स्वयं जिजस क्राइस्ट प्रभुले चाहिँ मलाई गाइड गर्नुहुन्छ है। र पार्कमा पनि आज चाहिँ जानु, त्यही त भन्दैछु नि, अब मैले त्यहाँ भनिसकेँ है। अब त्यहाँ भन्ने कुराहरू चाहिँ के के थियो भन्दाखेरि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि मैले चाहिँ अब जिजस क्राइस्ट प्रभुको नाममा मैले चाहिँ अब अलिकति हुन्छ नि अब सकेसम्म उनीहरूलाई अवेर गराउनु खोजेको, किनभने ठुलो मान्छेहरू खेल्दाखेरि अब पिङहरू भाँचिनु सक्छ नि त, त्यो तरिकाले चाहिँ मैले उनीहरूलाई भनिदिएको थिएँ। तर उनीहरूले चाहिँ अलिकति कस्तो टाइपको कुरा गर्यो भने एजको रिस्ट्रिक्सन छैन भनेर भन्यो र उनीहरू चाहिँ खेल्नु पाउँछु भनेर अहिले मच्ची मच्ची खेलिरहेको छ है। र उनीहरूलाई अब खेल्नु पनि दिनुपर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। र मैले भनिसकेको छु है तपाईँहरूलाई हुन्छ नि, अब जिजस क्राइस्ट प्रभुले चाहिँ अब हरेक कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ अब अगाडि नै प्रुफ चाहिँ गराउँदैन है। मैले त्यो भन्दैछु, तपाईँहरूले अब विश्वास गर्नुको लागि हुन्छ नि तपाईँहरूले चाहिँ मबाट चमत्कारै हेरेर चाहिँ तपाईँहरूलाई चाहिँ राति नै चमत्कार देखाएर चाहिँ तपाईँहरूलाई विश्वास चाहिँ म जित्नु चाहिँ चाहन्न है, त्यो तरिकाले बुझ्नुभयो नि। तर जो जसले विश्वास गर्छ, जो जसले मेरो बाटोमा आउनु खोज्छ उनीहरूले चाहिँ जिन्दगीमा लाइट चाहिँ पाउँछ भनेर चाहिँ मलाई भन्नुभएको छ है त जिजस क्राइस्ट प्रभुले। त्यही भएर भन्दैछु। र आज चाहिँ अब होमलेस साथीहरूलाई मैले पर्खिरहेको छु हुन्छ नि, उनीहरूलाई चाहिँ फिड गर्नुपर्ने हो, किनभने मेरो भनेको चाहिँ सबैजना साथीभाइहरू हो क्या, जो जो चाहिँ एकदमै साह्रो गाह्रो सिचुएसनमा परिरहेछ, जसको चाहिँ साथीभाइहरू छैन, जसले चाहिँ अब अलिकति खानु लाउनुको लागि गाह्रो परेको छ, उनीहरू सबैजना मेरो चाहिँ फ्रेन्ड्स एन्ड फ्यामिलिजहरू हो क्या, बुझ्यो नि। त्यही भएर हेर्नु है त, अब ब्रदर सिस्टरहरू उनीहरू एकैछिनमा आउँछ र उनीहरूलाई चाहिँ अब म जिजस क्राइस्ट प्रभुको नाममा केही बिग जोन्सतिर लगेर हुन्छ नि पिज्जा सिज्जाहरू, चिकन एन्ड चिपहरू किनेर खुवाइदिनेछु है त तपाईँहरूको नाममा। सायद जो जसले मलाई हेल्प गर्नुभएको छ तपाईँहरू एकदमै खुसी हुनुहुन्छ जस्तो लागिरहेको छ, किनभने मैले भनिसकेको छु नि। त्यही हो ब्रदर सिस्टरहरू। ल त है, म पनि एकदमै थाकेको अवस्था छ है, किनभने अब हिँड्दै बोल्नुपर्छ नि त, अनि स्मोक पनि आज अलिक ज्यादा भइरहेको छ, त्यही भएर सास पनि फ्या फ्या भइरहेको छ, त्यसको लागि चाहिँ माफ गरिदिनु होला है, अलिकति राम्रोसँगले बोल्नु सकेको छुइनँ। तर त्यही त अघि भर्खर मैले त्यही त निस्किने बित्तिकै टाउको माथि मेरो चराहरू यत्तिकै उडिरहेको थियो क्या। चराहरू भनेको चाहिँ एन्जलहरू हो मैले भनेर भनिसकेको छु त, तर तपाईँहरू विश्वासै गर्नुहुन्न क्या। तर त्यही विश्वास जिताउनुको लागि चाहिँ अब जो जसले चाहिँ अब त्यो पैसाहरू हुन्छ नि, मैले उठाएको पैसाले चाहिँ नराम्रो कुराहरू गर्नुको लागि यसले उठाएको भनेर सोचिरहेको छ नि, त्यो पैसाहरू त्यस्तोको लागि होइन क्या, मैले राम्रै काम गर्छु भनेर उठाएको हो र तपाईँहरूलाई चाहिँ म प्रुफ पनि देखाउने छु भनेर चाहिँ मैले भनिसकेको छु र अब देख्नु पनि हुनेछ। र जिजस क्राइस्ट प्रभुलाई तपाईँहरूलाई अझै पनि भन्छु विश्वास गर्नुहोस्, किनभने म स्वयं जिजस क्राइस्ट प्रभुको छोरा भएको कारणले गर्दाखेरि मैले चाहिँ नराम्रो कामतिर नराम्रो वेले चाहिँ त्यस्तो चाहिँ गर्नु सक्दिनँ क्या। मैले चाहेर पनि मलाई उहाँले गर्नु दिनुहुन्न क्या, किनभने म त पुरै मेरो बडी र आत्मा त मैले जिजस क्राइस्टको नाममा दिइसकेको छु नि त। त्यो भएर चाहिँ मलाई त्यस्तो नराम्रो चिजहरू जुन कि मान्छेले हेर्दाखेरि घृणा गर्ने त्यस्तो थोकहरू चाहिँ गर्नु दिनुहुन्न क्या जिजस क्राइस्ट प्रभुले। Thank you so much भनेर भन्न चाहन्छु है त सबैजनालाई। ल, गड ब्लेस you. आज चाहिँ जिजस क्राइस्ट प्रभुको नाममा है मैले यहाँ अरू अरू साथीहरू होमलेस साथीहरूलाई पर्खिरहेको थिएँ, उनीहरू आएन, तर एउटा यहाँ मान्छे देखिरहेको छु। Sir, excuse me, do you need help? You need drinks?
Yeah, mate, please.
What kind of drinks do you need?
Just that, mate. Just some soda.
Cider, yeah?
Yeah, please.
Okay, I'll buy for you in the name of Jesus Christ, yeah?
Are you sure?
Yeah, I'm sure, brother, because I'm the servant of Jesus Christ, so Jesus Christ has sent me to help you, all right?
Oh, thank you, mate.
Okay, come follow me, please, yeah? What's your name?
Oh, thank you, Patrick.
Patrick, yeah?
Yeah.
And can you, like, whoever watching, like, can you tell them, like, God bless you all, whoever is watching to you now? Can you tell to all of them, like, God bless you?
Yeah. Whoever you are, God bless all you, and I hope you have a good future for all of you.
All right, thank you very much, sir. Thank you very much. Let's go, sir. Let's go. Let's go now. I've been like following the Jesus Christ for like 2.5 years, and I'm doing all the good works in the name of Jesus Christ, you know.
Oh, yeah. Fair, fair, fair play to you, mate.
Like wherever I see like the people need help, like I'll help them, you know.
No, thank you so much.
Yeah, all right, no worries, sir.
Much appreciated, mate.
No problem, sir. May my Father, Lord Jesus Christ, give you more power and strength, okay, for your coming up days, okay?
Yeah. Thank you, mate.
Thank you very much. All right, let's follow, let's follow. Let's go, let's go. We are in, so let's check out गर्ने बेलामा त देखाउँछु। 299 यो जुस चाहिँ मैले किनिदिँदैछु, किनभने उसले चाहिँ हार्ड ड्रिङ्क्स चाहिँ खानु खोज्दै थियो, त्यही भएर अल्कोहल चाहिँ मैले एभोइड गरिदिएको, त्यो चाहिँ गरेको थिएँ।
When you're ready, mate, I'm there.
Okay, thank you very much. Let me cash out है त।
Thank you very much for buying me a drink. It's very kind of you. It's a big help. Thank you.
ल, can you show the drink?
Yeah.
Yeah, that drink, yeah. I buy him a drink, okay, guys.
Okay.
Thank you so much, Father. Can you say like something to our Father, Lord Jesus Christ as well?
And God bless you, Jesus Christ, Lord above you. Something like Father.
Thank you very much, yeah.
Thank you so much. Thank you very much.
All right, so have a nice day, yeah. All right, yeah.
And you, mate, that's it, yeah.
I gotta help more people on the way, like whoever meet me on the street, I gotta help them too, okay?
Mate, that's a very nice thing you've done.
All right. Okay, no problem, sir. Thank you very much.
It's just done some more of helping you now.
Yeah, God bless you, yeah.
Thank you.
Okay, thank you, thank you. Bye-bye, bye.
I'll see you around, yeah?
All right, yeah, guys, what's up, eh?
Bye-bye.
Welcome छ है। मैले चाहिँ अहिले कुनै होमलेस भेटेको छुइनँ, तर मेरो प्रोसेस चाहिँ स्टिल अन the way छ। बाटो बाटोमा हेरिरहेको छु मैले है। पसिनै पसिना आइसक्यो, तर पनि अब भेटेको चाहिँ छुइनँ, तर मैले हिम्मत चाहिँ हारेको छुइनँ। आज चाहिँ जसरी हुन्छ कसरी हुन्छ अलिकति भए पनि होमलेसहरूलाई चाहिँ खानाहरू चाहिँ दिनु पऱ्यो भनेर चाहिँ मैले सोचिरहेको छु, किनभने जिजस क्राइस्ट प्रभु मेरो साथमा हुनुहुन्छ र उहाँले चाहिँ मलाई अहिले हिँडाइराख्नु भएको छ क्या, बुझ्नुभयो नि ब्रदर सिस्टर। त्यही भएर भन्छु, बिलिभ मी, जिजस क्राइस्ट प्रभु मसँग हुनुहुन्छ र तपाईँहरूलाई पनि आशीर्वाद चाहिन्छ भने चाहिँ आउनुहोस्, मकोमा आउनुहोस्, म लगिदिन्छु तपाईँहरूलाई जिजस क्राइस्ट प्रभुको साथमा भनेर मैले भनिरहेको छु। ल anyway guys, I catch you later है। मैले यहाँ खोजिरहेको छु, प्लिज तपाईँहरूले पनि प्रार्थना गरिदिनु पर्ने हुन्छ नि, आउने दिनमा मैले यसरी नै धेरै धेरै राम्रो काम गरौँ भनेर है त। गड ब्लेस you है त। ल एउटा साथीलाई चाहिँ मैले यहीँ भेटिहालेँ। ऊ चाहिँ तर होमलेस चाहिँ होइन, तर उसको चाहिँ घरहरू छ, तर he is my kind of friend, तर उसले मलाई हेल्प गर्छु भनेर भन्दै थियो, तर it's okay. Where are other friends? Where are other homeless people?
Down there. They're waiting you, come, come.
Where they waiting me?
Yeah.
Where?
By the bus stop there.
Okay, go, bring them, come quick, quick, quick.
Come with me there, man.
Okay, let's go, let's go.
Come.
Let's go, let's go. No, you bring them. I wait them in Big John's. I'm gonna buy them food in Big John's.
Yeah. Okay. I bring them. All right.
Okay, bring them, yeah. I wait them in Big John's, yeah. How many people are there? 2 people. Okay, bring them. Okay, no problem. Thank you so much, Father, for bringing the homeless people in front of me. Thank you very much, Father. I'm gonna feed them now. Thank you. Hello guys, namaste sir. Jesus Christ प्रभुको नाममा मैले दुईजना मान्छे चाहिँ भेटेँ होमलेसहरू होइन, तर उनीहरूले चाहिँ मलाई के भनिरहेको छ भन्दाखेरि खानाहरू चाहिँ नदेऊ मलाई, मलाई चाहिँ ड्रग्स नै देऊ भनिरहेको छ क्या। मैले उनीहरूलाई भनिरहेको छु म तिमीहरूलाई कुनै हालतमा पनि ड्रग्स चाहिँ दिनु सक्दिनँ, किनभने जिजस क्राइस्ट प्रभु त्यसरी मद्दत गर्नु चाहँदैन भनेर भनिरहेको छु। तर उनीहरू चाहिँ भिडियोमा पनि आउँदिनँ त्यसो भने ड्रग्स दिँदैनौ भने भनेर भनिरहेको छ क्या। अनि उनीहरूले चाहिँ मैले उनीहरूलाई अब त्यो उनीहरूले मैले जुन जुन कुराहरू खान्थेँ उनीहरूले पनि त्यस्तै कुरा खान्थे क्या। अनि त्यही कुराहरूबाट चाहिँ स्टप गर्नुको लागि हामीलाई चाहिँ एउटा दबाई दिएको हुन्छ नि त, म्याथाडोन। अनि सन्डे र फ्राइडे र स्याटरडेको लागि चाहिँ दिएको हुन्छ है। तर म चाहिँ मैले चाहिँ के गर्ने आँटेँ भन्दाखेरि उनीहरूलाई हुन्छ नि, उनीहरूलाई चाहिँ अब त्यो दबाई चाहिँ मैले खाने दबाई चाहिँ उनीहरूलाई चाहिँ दिनु आँटेको छु क्या भनौँ न। अनि चाहिँ उनीहरूलाई चाहिँ मैले खाना खुवाउनु सक्छु भनेर चाहिँ त्यो तरिकाले उनीहरूले भनिरहेको छ है। र मैले चाहिँ अब मैले खाने दबाई चाहिँ आजको मैले खाने दबाई चाहिँ उनीहरूलाई दिन्छु। मलाई चाहिँ किनभने मेरो चिन्ता चाहिँ गर्नु पर्दैन, किनभने स्वयं जिजस क्राइस्ट प्रभुले गाइड गरिदिनुहुन्छ, लुक आफ्टर गरिदिनुहुन्छ मलाई है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मैले खाने दबाई दिनु आँटेको छु र उनीहरूलाई चाहिँ मैले खानासाना किनिदिएर खुवाइसकेपछि चाहिँ तपाईँहरूलाई म भिडियोहरू देखाउने छु नि है ब्रदर सिस्टरहरू। ल, र यसरी नै अब हामी चाहिँ एकअर्कालाई राम्रो काम गर्दै जानुपर्छ जिजस क्राइस्ट प्रभुको नाममा भनेर मैले चाहिँ अब अगाडि कदम चालिसकेको छु है। र तपाईँहरूलाई चाहिँ त्यही भन्छु है, तपाईँहरूलाई मैले कुनै त्यो ठग्नु खोजेको होइन, कुनै तपाईँहरूलाई त्यो झुट बोलेर हुन्छ नि एउटा अन्धविश्वास काम गर्नु पनि खोजेको होइन। यो मेरो एउटा मनमा लागेको कुरा हो। मलाई यस्तो कामहरू गर्नु चाहिँ एकदमै मनपर्छ हुन्छ नि, यस्तो हेल्प गर्नुको लागि। र अफसोस अब त्यही हो, हेर्दै जाउँ अब कतिसम्म चाहिँ मैले राम्रो कामहरू गर्न सक्छु है। यो मेरो चाहिँ फर्स्ट स्टेप हो भनेर भन्न चाहन्छु तपाईँहरूलाई। Thank you so much जो जसले मलाई साथ दिनुभयो, जो जसले हेल्प गर्नुभयो, उनीहरू सबैजनालाई चाहिँ thank you so much भनेर भन्न चाहन्छु है त। ल है त ब्रदर सिस्टर, एकैछिन पर्खनुहोस् ल, म उनीहरूलाई त्यो दबाई दिइहाल्नु पऱ्यो। अनि त्यो दबाई त्यो डक्टरले दिएको दबाई हो होइन, त्यो खाएपछि चाहिँ त्यस्तो नराम्रो कुराहरू अलिकति खानु भए पनि उनीहरूले छोड्छ है। र त्यही दबाई चाहिँ मैले उनीहरूलाई आज दिँदैछु है त। ल thank you so much brother, in the name of Jesus Christ, amen, who created the universe and heaven. God bless you all है। ल एकैछिन पछि अपडेट गर्छु है त। ल जिसस क्राइस्ट प्रभुको नाममा मैले दबाई पनि ल्याइसकेको छु है, र उनीहरूलाई मैले राम्रै मनले दबाई दिइरहेको छु है। र पिता परमेश्वरलाई नै थाहा छ यो पछि के हुन्छ भनेर है त। ल ब्रदर सिस्टर, एकैछिन नै त म उनीहरूलाई यो मैले खाने दबाई दिन्छु र ताकि उनीहरूले नराम्रो कुरा चाहिँ नखाओस् भनेर है त। आज चाहिँ जे हुन्छ प्रभु पिता परमेश्वरको महिमा नै रहन्छ भनेर एकदमै आशिष सबैलाई दिनुहुन्छ भनेर चाहिँ मलाई थाहा छ है त। Thank you so much. एकैछिन पर्खनुहोस् है त, म उनीहरूलाई सोधिहाल्छु के गर्छ।
सिगरेट है
ब्रदर सिस्टरहरू, त्यही त भनेको आज चाहिँ अब दुई तिनजना होमलेसहरू थियो है। उनीहरू चाहिँ मेरै अगाडि छ होइन, तर उनीहरूको मैले भिडियो चाहिँ नबना भनिरहेको छु, बनाउनु चाहिँ मिल्दैन किनभने
जाना आपने भी नहीं अपन चलिए
किधर जा रहे हो? उधर चले जाओ न सिधै हाई स्ट्रिट तरफ। त्यही त भन्दैछु। अब जिसस क्राइस्ट प्रभुको नाममा मलाई चुरोट पनि माग्दै थियो होइन उनीहरूले।
घर से
मैले ड्रग्सको लागि स्टप गरेँ, उनीहरूलाई दबाई चाहिँ दिएँ है, तर मलाई उनीहरूले चुरोट धरी माग्दै थियो क्या। हुन त चुरोट मसँग छ होइन, तर म चाहिँ अबदेखि के गर्छु भन्दाखेरि चुरोटहरू पनि दिँदिनँ क्या। म जे गर्छु मान्छेहरूको राम्रोको लागि मात्र गर्छु भनेर चाहिँ म आजदेखि चाहिँ त्यो तरिकाले चाहिँ हिँडिरहेको छु है। चुरोट दिनु पनि नराम्रो काम हो नि त, त्यही भएर मैले उनीहरूलाई चुरोट पनि दिइनँ, दबाई चाहिँ दिएर पठाइदिएको छु है त। र म अरू अरू होमलेस मान्छेहरूलाई चाहिँ खोज्दैछु हुन्छ नि, जसले चाहिँ अलिकति खानु पाएको छैन, अलिकति खानु खोजिरहेको छ, त्यो मान्छेहरूलाई चाहिँ म खुवाएर छोड्नेछु है त आज। ल तपाईँहरूकै नाममा है त, in the name of Father who created the universe and heaven, God bless you all है। मैले चाहिँ उनीहरूलाई यो फुडहरू किनिदिएको छु है। फाइनली उनीहरूले चाहिँ फुडहरू खाने निर्णय गरेको छ। यो फुडहरू खाने कोसिस गरिरहेको छ। दुईवटा रेड बुल अनि एउटा स्यान्डविचहरू छ है, र अनि स्निकर्सहरू छ, अनि एउटा सानो चक्लेटहरू छ है। र उनीहरूलाई चाहिँ मैले दिँदैछु है त। ल thank you so much भाइ। ओके भाइ जल्दी आओ, ये लो तुम्हारा दोनों के लिए हाफ हाफ डिस्ट्रीब्यूट कर लो। वो ले तुम डिस्ट्रीब्यूट कर लो ना, हाफ हाफ। हाँ पी लो। हाँ okay, thank you so much, yeah God bless you. Yeah हाँ ये ड्रिंक लेके आ रहा है, ये they are like my
इसका मतलब
drink. Okay okay drink payment करो, पेमेन्ट की तरफ लगो। यो तरिकाले जिसस क्राइस्ट प्रभुको चाहिँ हेल्प गर्दाखेरि अब हुन्छ नि, त्यो तरिकाले हेल्प गर्दाखेरि चाहिँ एकदमै आनन्द लाग्दो रहेछ है। चाहे उनीहरूले जस्तोसुकै व्यवहारहरू देखाओस्, मलाई एकदमै ट्र्यापमा पारिसकेको थियो क्या। उनीहरूले चाहिँ ड्रग्स दियो भने मात्र लिन्छु नत्र लिँदिनँ भनेको थियो, तर फाइनली जिसस क्राइस्ट प्रभुको शक्तिले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अहिले कम्प्रोमाइज भएर चाहिँ ड्रिङ्क्सहरू, स्यान्डविचहरू, रेड बुलहरू खाने भएको छ र उनीहरूले फाइनली त्यही खायो त है। Thank you so much भनेर भन्छु। यसको पनि म यो पेमेन्ट गरिदिइहाल्छु है त। 3 पाउन्ड मात्र एक्सेप्ट गर्छ भनेर भनिरहेको छ है, किनभने 3 पाउन्ड मात्र तिर्नु मिल्छ, यसले 60 पीको यसलाई, त्यही भएर मैले अरू जुसहरू पनि ल्याउनु भनेर भनिरहेको छु है त, किनभने 3 पाउन्ड मात्र काट्छ अरे क्या कार्डले क्या। Pick up some juice yeah, 3 pound minimum yeah.
Maybe उधर है। आगे 125 है, 135, 135, 1 pound 2 pound होगा 329 तेरे।
Is that gonna be enough? Yeah, I'll. Okay, 329. Okay, I'll pay the money. Yeah. Okay, 329. ल त ब्रदर सिस्टरहरू, आजलाई चाहिँ यति भन्दा पनि अझै पनि अब किनभने जति पनि अब हुन्छ नि, मेरो चाहिँ मिसन अझै पनि जरुरी अगाडि बढिरहेको छ र अझै पनि मैले होमलेसहरू खोजिरहेको छु। अहिलेसम्म चाहिँ मैले कतिजनालाई हेल्प गरेँ भन्दाखेरि तपाईँहरूले नोटिस गर्नुभयो कि भएन है। तपाईँहरूले नोटिस गर्नुभयो भने चाहिँ आफै नै कमेन्टमा लेखिदिनु होला है। तर सो फार लाइक मलाई चाहिँ याद छ मैले चाहिँ कतिजनालाई हेल्प गरेँ भन्दाखेरि होइन, तर सो फार अहिले चाहिँ मैले 3जनालाई चाहिँ हेल्प गरिरहेको छु है। किनभने अब जहाँसम्म मैले उनीहरूको इन्फर्मेसन पाएको छु, उनीहरू 3जना चाहिँ होमलेस हो भनेर चाहिँ मलाई भनिरहेको छ। एकजना साथीलाई चाहिँ मैले लिएर आऊ भनेर भनेको थिएँ क्या, उनीहरूले चाहिँ ल्याइदिएको थियो है। र जिसस क्राइस्ट प्रभुको नाममा आज चाहिँ बिग जोन्समा हुन्छ नि, उनीहरूलाई चाहिँ चिकन चिपहरू खुवाइदिनु पर्यो भनेर भनिरहेको छु है। तर उनीहरूले अहिले कस्तो तरिकाले चाहिँ अलिकति खानाहरू पनि लगेर खोसेर खाइदिएको जस्तो टाइपले खाइदियो क्या हुन्छ नि। अब उनीहरूलाई चाहिँ मैले भनिरहेको छु म चाहिँ जिसस प्रभुको छोरा हो भनेर भनिरहेको थिएँ होइन।
उनीहरूलाई चाहिँ अब त्यो मलाई चाहिँ ड्रग्स किन्दै अनि मात्र खान्छु, तैँले भनेको मान्छु भन्ने टाइपको कुराहरू गरिरहेको थियो नि त। अनि मैले चाहिँ त्यस्तो चाहिँ म गर्नु सक्दिनँ, तिमीहरूलाई म लाइटर धरी दिनु सक्दिनँ, आजदेखि चाहिँ म जे गर्छु राम्रो काम मात्र गर्छु भनेर चाहिँ मैले भनिरहेको थिएँ होइन। अनि त्यो भन्दा भन्दा पनि उनीहरूलाई चाहिँ अब फाइनली उनीहरूले दिमागमा चाहिँ के सोच्यो भन्दाखेरि खानाहरू लिनु पर्यो भनेर सोच्यो होला नि त। तर उनीहरूले कस्तो अब त्यो रिस गरेर रिसाएर हुन्छ नि, अब रेडबुलहरू पनि सानो सानो खालको रेडबुलहरू पनि थियो, तर ठुल्ठुलो खालको रेडबुलहरू हुन्छ नि, एउटै रेडबुललाई 3 पाउन्ड पर्ने खालको रेडबुलहरू दुई दुईवटा त्यस्तो बोकिदिएको क्या स्यान्डविचहरू। अनि मैले उनीहरूलाई भनेँ तिमीहरूलाई चाहिँ तिर्खा लागेको हो कि तिमीहरूले चाहिँ त्यो के गरे त्यस्तो टाइपले चाहिँ मैले भन्नु चाहिँ अब केही पनि भनिनँ। तर उनीहरूलाई मैले आफै नै हुन्छ नि एउटा उनीहरूलाई आफै नै एउटा ठिक्कको एउटा रेडबुलहरू चाहिँ मैले किनेर टोटल चाहिँ लाइक 8 पाउन्ड 30 जस्तोको चाहिँ उनीहरूलाई चाहिँ सपिङ गराएर स्यान्डविचहरूको टोटल यताउता गरेर पठाइदिएँ। र अझै पनि यहाँनिर चाहिँ अब पैसाहरू अझै पनि छ है। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि यहाँ अरू अरू होमलेसहरूलाई चाहिँ स्यान्डविचहरू चिकन चिपहरू खुवाउनु पऱ्यो भनेर सोचिरहेको छु। त्यही भएर मैले खोज्दैछु है त। Thank you so much, please God bless everybody है। र जिजस क्राइस्ट प्रभुको छोरा भएकोमा काम चाहिँ यसरी नै गर्नुपर्छ भनेर भन्छु है त। किनभने जिजस क्राइस्ट प्रभुको छोरा हुनु त्यतिको सजिलो चाहिँ छैन भनेर पनि म भन्न चाहन्छु है त। जिजस क्राइस्ट प्रभुको छोरा भइसकेपछि एकदमै हेल्पहरू चाहिँ मान्छेहरूलाई गरिराख्नुपर्छ भनेर भन्न चाहन्छु है। र तपाईँहरूलाई चाहिँ मैले त्यो भनिरहेको छु हुन्छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ भनेको क्या। ल त ब्रदर सिस्टरहरू टेक केयर है त, बाबा है। ल एकछिन पछाडि अर्को मान्छेहरू भेटेपछि अपडेट गराउँला है त। ल गड ब्लेस you everybody. कपाल काट्न आएको थिएँ, एकदमै बिजी भएको कारणले गर्दाखेरि चाहिँ अब आज चाहिँ कपाल काट्न सकिनँ। जस हल्का अलिअलि ठिकैको छ, अस्ति दुई तिन हप्ता अगाडि मात्र काटेको थिएँ है, ठिकैको मिलिरहेको छ नि त होइन कपालहरू। त्यही भएर ल भोलितिर एक दुई हप्ता पछाडि चाहिँ आएर काट्नु पऱ्यो, आज अलिक भ्याएन कि। ल thank you so much भनेर भन्न चाहन्छु है त सबैजनालाई। ल आजको लागि चाहिँ भ्लग पनि यति नै त। ल गड ब्लेस you all. ल जिजस क्राइस्ट प्रभुले सबैको महिमा रहोस्। र आज चाहिँ म एउटा चर्च पनि जाँदैछु क्या पास्टरको, किनभने जिजस क्राइस्ट प्रभुले चाहिँ आज मलाई फर्गिभ गरिदिनुहुन्छ भनेर त्यस्तो कुराहरू भइरहेको छ क्या। किनभने त्यो पास्टरकोमा अस्ति गएर मैले मिस्टेक गरेको थिएँ, अनि त्यही भएको कारणले गर्दाखेरि त्यो पास्टरले चाहिँ मेरो लागि प्रार्थना गरिदिन्छु भनेर भनिरहेको छ। त्यही भएर म त्यहाँ जाँदैछु है त। ल brother sister thank you so much, catch you later, bye है। Believe in Lord Jesus Christ है। अनि म उहाँको छोरा हो र तपाईँहरूकै निम्ति चाहिँ म यहाँ आएको छु तपाईँहरूलाई प्रार्थना गरिदिनुको लागि र चङ्गाइदिनुको लागि भनेर भन्न चाहन्छु है त। आजको जो जसले जे जे भिडियो हेरेर जे जे महसुस गर्नुभयो यो सबै जिजस क्राइस्ट प्रभुले गरिदिनु भएको हो। र जिजस क्राइस्ट प्रभु पनि तपाईँहरूमा पनि हुनुहुन्छ र प्रार्थना गर्नु नबिर्सिनुहोस्, किनभने जिजस क्राइस्ट प्रभु चाहिँ म भित्र आइसकेको छ र म उहाँको छोरा हो र मलाई चाहिँ पवित्र आत्माद्वारा उहाँले चाहिँ चलाइरहेको छ। तपाईँहरूको अगाडि ल्याउनुको कारणै तपाईँहरूलाई चङ्गाइदिनुको लागि चाहिँ ल्याइदिनु भएको छ भनेर भन्न चाहन्छु त। God bless you, thank you so much. And आजदेखि चाहिँ मैले चुरोटहरू, जाँड रक्सीहरू त्यस्तो सबै कुराहरू छोडेको छु है त। बिलिभ मी है, बिलिभ मी, म आजदेखि त्यो चुरोटहरू, जाँड रक्सीहरू त्यस्तो खाँदै खाँदिनँ। जिजस क्राइस्ट प्रभुको सच्चा छोरा हो भने म आजदेखि त्यस्तो छुँदै छुँदिनँ है त। आमेन है। गड ब्लेस you, hallelujah. थिएँ होइन, तर फेरि भर्खरै ठिक्क बोलायो क्या, ठिक्क यो मान्छे एपोइन्टमेन्ट आयो जस्तो लाग्यो कि मेरो, अनि ठिक्क त्यही भएर बोलाइरहेको छु। हेयर कटको लागि चाहिँ म रेडी भइसकेको छु है त। ल ब्रदर सिस्टरहरूलाई मेरो फाइनल लुक्स पनि देखाउने छु त कस्तो हुनेछ हो। यो चाहिँ है फ्रन्ट क्यामेराबाट चाहिँ हेर्नु सक्नुहुन्छ है। म रेडी भइसकेको छु हेयर कटको लागि र एकदमै नर्मलसँगले 15 मिनट लाग्छ भन्ने रहेछ। 15 मिनट पछाडि तपाईँहरूलाई मेरो वरिपरि टाउको वरिपरि देखाउने छु है त कस्तो देखिएको छ। कमेन्टहरू गरिदिनु पर्ने हुन्छ है त कृपया तपाईँहरूले है। Thank you so much है। ल सुरु गरिसकेको छ त कपाल काट्नु एकछिन आउँछ। It's been recorded. Yeah, can you show me all the round? Yeah. ल मेरो हेयर कट हेर्नुहोस् है ब्रदर सिस्टरहरू है। New hair cut. Yeah, no, you show me, show my hair cut. All the way round, all the way round. Go back. यस्तो छ मेरो हेयर कट चाहिँ। Thank you so much है। God bless you है।
Thank you.
पनि हेयर कट पनि भइसकेको छ है। र आजको लागि चाहिँ यति नै गर्नु पर्ला है त। ल सबैजनालाई अब म चर्चमा पनि जानुपर्नेछ, चर्चमा पनि गएर त्यहाँ मिटिङ बस्नुपर्नेछ है। अब त्यहाँको पास्टरले चाहिँ मलाई प्रार्थना गरिदिन्छु भनिरहेको छ।
No,
ल thank you so much है। ल ओभर गुड लुकिङ भयो, स्मार्ट लुकिङ है। Thank you very much father, thank you, welcome back है।
Thank you.
ल फेरि आज अब आजको एपिसोड 9 मा चाहिँ अब आजबाट बाई गर्नुभन्दा अगाडि चाहिँ आज लास्टचोटि अब आएको छु। यो पछि चाहिँ भ्लग इन्ड हुन्छ है। हेयर कट गरिसकेँ र देख्नुहुन्छ है, हेयर कटको चाहिँ यस्तो यस्तो छ लेन्थहरू है, देख्न सक्नुहुन्छ है वरिपरि। त्यही भएर भन्न चाहन्छु त ल सबैजनालाई God bless you. Jesus Christ प्रभुले हामीलाई एकदम माया गर्नुहुन्छ, जसरी कसरी हुन्छ जे गरेर भए पनि उहाँले हामीलाई बचाउनुहुन्छ। हिम्मत नहार्नु, मन नमार्नु, always believe in your Lord Jesus Christ and be faithful to Lord Jesus Christ है। तपाईँहरूले चाहिँ शैतानहरू कसरी भगाउने भन्दाखेरि तपाईँहरूलाई यदि केही कुराको डर लागिरहेको छ, केही कुरा नराम्रो गर्नु मन परिरहेको छ भन्दाखेरि तपाईँहरूले के भन्नुपर्छ भन्दाखेरि I am faithful to Jesus Christ भन्नुपर्छ। तपाईँलाई त्योबाट चाहिँ नराम्रो कुराहरूबाट चाहिँ तपाईँहरूलाई चाहिँ अनि त्यहाँबाट चाहिँ भगाउँछ भनेर म भन्नु खोज्छु है त। त्यो भन्दै यति भन्दै ल त सबैजनालाई take care, bye, I love you all, God bless you, catch you next vlog है ल, बाई।